ल गाइस, यति बेला हामी चाहिँ यहाँ घरदैलो कार्यक्रममा हिँडिसकेका छौँ। यहाँ पश्चिम मैना पनि आइसकेका छौँ। हाम्रो टिम सम्पूर्ण जय घन्टी भन्दै। ल हाम्रा स्थानीय बालेन शाह दाई आउनुभएको छ। हाम्रो यहाँ रूपन्देही शुद्धोदनका बालेन दाई एकदम है। हाम्रो हेमन्त दाजु पनि आइसक्नु भएको छ। हाम्रो शुद्धोदनका बालेन शाह हुनुहुन्छ एकदम।
सबै बहिनी।
ल हाम्रो दाईहरूले चाहिँ सम्झाउँदै हुनुहुन्छ यहाँ हाम्रो मतदाताहरूलाई चाहिँ पश्चिम मैनियामा आएर।
नयाँलाई साथ दिनुपर्छ।
सिकाइदिनु त यहाँ कहाँनिर कसरी भोट हाल्ने भनेर।
हाम्रो चुनाव चिन्ह चाहिँ यसरी यो घन्टी चुनाव चिन्ह छ,
हाम्रो घन्टी
स्वस्तिक चिन्ह हुन्छ, यसरी राख्ने।
यसमा यस्तै गरी चाहिँ
अनि पटाउँदाखेरि तपाईँको यो छाप चाहिँ यता लाग्न भएन है।
घन्टीमा
लपटिनु भएन।
हाल्नु भयो नि, यसरी पट्याउने।
हाल्नु
यसो अरूलाई पनि सिकाइदिनु होला है दिदी है, तपाईँले जान्नु भएको छ।
यसरी पट्याउने होला। अनि तपाईँको यो चाहिँ अन्त लाग्यो भने तपाईँले गरेको केही मतलब हुँदैन, स्थगित हुन्छ, रद्द हुन्छ कि। त्यसो भएर यो सादामा लगाउनु।
यसपालि सबै घन्टी देशैभरि घन्टी छ। हामीले नयाँलाई एकचोटि चान्स दिनुपर्छ। हेरौँ एकचोटि।
अहिले मनमा, मुटुमा, छातीमा, टोपीमा जहाँसुकै घन्टी के बहिनी, यसो मुख देखाएर भनिदिनु न।
जेनजी जेनजीलाई भन्नै पर्दैन, सबैले घन्टीमा हाल्छन्।
अब जेनजीहरूले अहिले त झन् घन्टीमा हाल्नु पर्यो नि त। बहिनी तपाईँ कपाल यसो गरिदिनुहोस् त।
होइन, ल ल।
ल जेनजी बहिनीहरू यसपालि जसरी हुन्छ कसरी हुन्छ घन्टीमा भोट हालेर 80 जना मरेका जेनजी भाइ बहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुपर्छ यही चुनावमा जिताएर सबैजनाले।
हाम्रो उम्मेदवार चाहिँ डाक्टर
ल गाइज है, हाम्रो यहाँ बुवालाई पनि हामीले चाहिँ रोकेर यसरी चाहिँ घन्टीमा भोट हाल्नको लागि एकदम उत्प्रेरित गरिरहेका छौँ, सिकाइ पनि रहेका छौँ। खै झर यसो उठाइदिनु त, बुवालाई मजाले सिकाइदिनु है, बुवालाई राम्रोसँग हेर्नु है चुनावको बेला।
ए हो, यसमा दाहिने साइडमा हाल्नु है।
यसरी हाल्नु। अनि पटाउँदा जब मत पटाइ भयो नि तब यसै करके पटाएन। यो छ नि, यो सादा चाहिँ यता पार्नु, अनि यसो गरेपछि यसमा लाग्दैन। ठिक भयो चाचा? जब ये ऐसे पटाई भए, ऐसे करके पटाई भए तब तुम्हार मत रद्द हो जाए, काम नहीं लगी।
रद्द हो जाए, ल यो डाक्टर थापा यो उठा जाइ
ठिक भयो? 21 गते मत डाल्नु।
21 गते
वर्ष हुनुभयो?
कति वर्ष हुनुभयो अरे?
कति वर्ष हुनुभयो हजुर? 75 है। यति धेरै वर्षमा चुनावमा भोट हाल्नुभयो है। अब चाहिँ पक्कै पनि अब यो भोट घन्टीमा हाल्नुपर्छ, एकचोटि बदल्नुपर्छ।
नयाँलाई चान्स दिउँ, हेरौँ। हामी सबैको सहयोग
सबै थाहा छ।
पहिला हालिराख्नुपर्छ, थाहा छ के अरे त्यही है। उहाँलाई चाहिँ डाक्टर साहब हो, सबसे
डाक्टर साहब,
डाक्टर साहब
नेपालको ठुलो डाक्टर साहब हुनुहुन्छ है। कोही समस्या पऱ्यो भने तपाईँहरूलाई चाहिँ
भोट मागेको छ अरू पार्टीले पनि घन्टी भनेर भोट मागेको
होइन, त्यो मेरो छिमेकी हो।
ल यति बेला चाहिँ हामी पश्चिम मैनातिर पनि छौँ। यहाँ कपाल काट्ने पसल समेत आएका छौँ। यहाँ दाजुहरूलाई बुवाहरूलाई सिकाउँदै बताउँदै के कसरी भोट हाल्ने, कसरी चाहिँ मतदान गर्ने भनेर सम्पूर्ण हाम्रो जय घन्टे सबै कुरा सिकाउँदै हुनुहुन्छ गाई है। यति बेला हातमा आफै पनि झन्डा लिएर हामी आएका छौँ, देखाउन चाहौँ सबैजनालाई। आज हामीसँग हुनुहुन्छ हाम्रा शुद्धोदनका बालेन छ हेमन्त थापाज्यू है। देख्न सक्नुहुन्छ तपाईँहरू, अगाडि अगाडि हिँड्नुहोस् उहाँ। हामीले चाहिँ एउटा मार्गदर्शक गर्दै मार्गदर्शन दिँदै अगाडि अगाडि हाम्रो शुद्धोदनका बालेन छ, पछाडि पछाडि हामी चाहिँ नेपाली जनताहरू।
बालेन शाह भनिरहन् सी बालेन शाह अहिलेको डाक्टर साहब है।
एकदम।
अब यसमा चाहिँ भोट हालेर घन्टीमा भोट हालेर
पश्चिम मैनियाको गाउँ यता यसो बाहिर
ल हाम्रो हेमन्त थापा दाजुले पनि एकदम आज चाहिँ धेरै नै एकदम साथ दिनुभएको छ आज प्रचार प्रसारमा।
पानी भित्र हालेर मारेछ भाइ, हम गोठ बनाइदिए हत्ती सहक मारे पछाडि बतलाई जाने
पानी गराउनु पर्यो, यसरी चाहिँ नहर बनाउनु पर्यो।
जाने यो कुलो पुरेर यो बाटो
फेरि पनि आएका छौँ एकदम।
है, हामी एकदमै घर दैलोमा हिँडेका छौँ।
घर दैलो अभियानमा कडक तरिकाले लागि परेका छौँ एकदम हाम्रो शुद्धोदनबाट वर्षटिकरबाट।
ल एकदम।
नमस्कार, हामी घन्टी एकदम भोट माग्न आएका छौँ त एकदम हाम्रो हामी चाहिँ यहाँ हाम्रो काङ्ग्रेसका एकदम कट्टर काङ्ग्रेसको घर आएका छौँ भोट माग्न घन्टी गरी। ल हेर्नुहोस्, अब भोट माग्न त जुनसुकै पार्टीको घर नै आउनु पाइयो कि हजुर।
है। दिने नदिने तपाईँको हातमा, तर हाम्रो कर्तव्य हो, हामी तपाईँ घरसम्म आइसकेका छौँ, आउनु पनि पर्यो। म चाहिँ यति बेला कट्टर काङ्ग्रेसको घर आएको छु भोट माग्नुको लागि। यसपालि भोट सर घन्टीमा जसरी ल यता है, जसरी पनि हामीलाई यसपालि जय घन्टी। यो हेमन्त दाई आफै स्वयं आउनु भएको छ यहाँ मामाको घर, भान्जा घर भोट हाल्नुको लागि देख्नु।
नयाँ मान्छे हुन्, डाक्टर हुन्, हामीलाई सहज हुन्छ। अहिले साल अब यसमा हालिदिनु होला है घन्टीमा। दुईटा मतपत्र दुईटै मतपत्रमा घन्टीमै हालिदिनु होला है।
घन्टी छाप एकदम,
ल ल नामै लेखे पनि लेख।
चुपचाप घन्टी छाप। यसपालि सबैले घन्टी बजाइदिएमा यो सिर्जना नगर टोल होइन, सुविधा नगर टोल हो, थाहा पनि भएन।
अलि थोरै भएर हिँड्नु भएको रहेछ कि अलिक ग्याङ भएर हिँड्नु पर्छ नि।
कति थाके मान्छे। अब ग्याङ भएर त हामी कति गते आउँछौँ? 15 गते।
15 गते डाक्टर लेखजङ सरलाई लिएर
धुलो त्यहीँ
कल्पनाको यहीँ छ कि
एकदम ब्यास लगाएर हाम्रो दाइले स्वागत पनि गरिदिनु भएको छ।
तपाईँ ल्याउनु पर्छ क्या यो
सिद्धियो नि भोलि आउँछ कि।
जय घन्टी एकदम हाम्रो सुविधा नगरमा यहाँ आज चाहिँ ब्यास लगाएर चाहिँ हाम्रो दिदीलाई स्वागत गर्नुभएको छ।
10 रुपियाँको
ल
त्यही त नि, यहाँ देखिएन क्या फेरि यहाँ।
ए देखिन्छ,
त्यही उ त्यो गरिदिनु पछौरीमा।
पछौरी
ल हाम्रो चाहिँ दिदीले चाहिँ यहाँ ब्यास लगाइदिएर
हेर्नु त कता गयो?
गयो।
ल जय घन्टी,
जय घन्टी, जय घन्टी। बल्ल मनपर्ने घन्टी आयो भन्दै हुनुहुन्थ्यो क्या एकदम।
अहिले त हजुरहरूलाई निम्ता दिन आएको। 16 गते चाहिँ लेखजङ थापा आउनुहुन्छ भनेर चाहिँ।
कति गते?
16 गते।
ए हजुर हजुर।